जीटीए अध्यक्ष अनित थापाले आज मिरिकको सियोकदेखि गोपालधारा फाटकसम्मको सडकको शिलान्यास गरे। पूजा अर्चना गरेर शिलान्यास गरिएको यस कार्यक्रममा मिरिक नगरपालिकाका अध्यक्ष एलबी राई पनि विशेष रूपले उपस्थित रहेका थिए।
मिलेको हुन्छ इन्डाइरेक्टली। अनि मुनि जनतालाई चाहिँ आफ्नो ठाउँलाई च्यान भन्यो, मुर्दाबाद भन्नु लगायो, उनीहरू चाहिँ माथि गएर मिलेको हुन्छ। हेर्नुहोस्, हामी त मिल्छौँ, सिधै मिलेर काम गर्छौँ, झुक्काको छैन। हेर्नुहोस्, 86देखिको प्रथा हो यो। जे गर्छु म खुल्लेर गर्छु, नझुक्काइ गर्छु, जनतालाई डाकमा नराखिकन, अँध्यारोमा नराखिकन सिधा गर्छु म। हेर्नुहोस्, तपाईँहरूले मलाई भोलिको दिनमा भोट दिएर पत्याउनुहोस् नपत्याउनुहोस्, मैले मेरो आफ्नो कर्म चाहिँ म सही ढङ्गले गरेर जान्छु, किनभने मलाई आफूले आफूलाई आफ्नो आत्माले पनि मलाई सम्मान गरोस्, मलाई त्यति भए पुग्छ। र म रिक्वेस्ट गर्छु इन्जिनियरिङ डिपार्टमेन्टमा पनि यो बाटो एकदमै राम्रो क्वालिटीमा बनिएको हुनुपर्छ। सरदारलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, एकदमै राम्रो प्रकारले क्वालिटीपूर्वक काम अनि टाइम अनुसार जुन सरकारले टाइम दिएको छ, हाम्रो टाइम कहिले पनि कम्प्लिट हुँदैन टाइममा। म यही जिटिएको व्यवस्थामा बस्छु र म यही माइकबाट भन्छु, हामीले जुन सरकारले दिएको एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेममा धेरै कम्ती सरकारहरूले सकेको हुन्छ, नत्र मैले अहिलेसम्म थाहा भएको अनुसार कहिले पनि टाइम फ्रेममा सकिँदैन। यो बाटो ठिक छ कि ठिक छैन त्यहाँबाट मात्र तपाईँहरूले बिल तान्नुहोस्, किन पब्लिकको लागि सरकारले पैसा दिएको हुन्छ र पब्लिकको सुनाइ र पब्लिकको सेटिस्फ्याक्सनमा काम गर्नुपर्छ। र कन्ट्र्याक्टरलाई पनि रिक्वेस्ट गर्छु म, तपाईँहरूले धेरै ठाउँमा काम गर्नुभयो, यो बाटो पनि तपाईँहरूले आफ्नै घरको बाटो सोचेर काम गरिदिनुहोस्। मरेर लानु केही छैन, पैसा सबैले लाँदैन र कम्ती नाफा खाएर राम्रो बाटो बनाउनु तपाईँहरूको धेरैले गुणगान गाउँछ। यो सोचमा हामीले काम गर्दै सबै अगाडि जानुपर्छ।
भइरहेको छ र यहाँ अघि पनि भनियो, स्थानीय जनताको दीर्घकालीन मागमा रहेको यो प्रमुख मुद्दा, प्रमुख यो विकासको एउटा।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरेः। तदेव लग्नं सुदिनं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैव।
यो चाहिँ तपाईँको यो जुन चाहिँ बाटोको जुन चाहिँ कस्ट छ तपाईँको 14 करोड 88 लाख रुपियाँ प्लस 1 करोड 5 लाख रुपियाँ चाहिँ तपाईँको मेन्टेनेन्स 5 इयर्सको लागि दिनुभएको छ। र यो जुन चाहिँ काम जुन डिपार्टमेन्टको अन्डरमा भइरहेछ त्यो चाहिँ तपाईँको पिएमजेएसवाई को अन्डरमा भइरहेछ यो काम।
यो कामलाई तपाईँहरूले कस्तो प्रकारले बनाउने सोच राख्नु?
हाम्रो तपाईँको सबै कुरो एकदम सिम्पल छ, हामी काम गर्नुमा विश्वास राख्छौँ है। अब यसको तपाईँको कम्प्लिसन पिरियड अलमोस्ट 9 मन्थ्सको थियो, 1 मन्थ जुन चाहिँ तपाईँको अलरेडी गइसकेको छ, अब हाम्रो हातमा 8 मन्थ्स छ। र यो काम चाहिँ हामी अब हाम्रो कम्पनीको जुन चाहिँ हामी धेरै जग्गा हामी हाम्रो कम्पनी धेरै हामी नेसनल लेभलमा हामी कामहरू गर्छौँ, हामी आसाम बिहारदेखि लिएर सिक्किमहरूदेखि लिएर सबै जग्गा काम गर्छौँ। र आज यो कामको चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूलाई हामीले 8 महिनाभित्रमा चाहिँ यो कामलाई हामी सक्ने एउटा व्यवस्था मिलाएर गर्नु एउटा हामी एउटा कम्पनीको यो मिलाइरहेको छौँ। र गाउँघरबाट सबै कुरो सबै जग्गाबाट हामीलाई सहयोग राम्रो भयो भनेदेखि हामी यो मोटामोटी 8 महिनाभित्रमा यो जुन चाहिँ होल प्रोजेक्टलाई सक्ने हाम्रो एउटा उयो छ।
कति किलोमिटर छ?
यो तपाईँको टोटल 12.5 12.65 किलोमिटरको बाटो हो यो।
यो कुन कुन गाउँलाई यसले समेट्छ?
यो तपाईँको सोले मोड भएर तपाईँको सोले मोडदेखि स्टार्ट भएर तल भस्मे, भस्मेदेखि तल तपाईँको सियोक भन्ज्याङ, त्यहाँदेखि कोठी गाउँ हुँदै तपाईँको यो गोपालधारा फाटकसम्म पुग्नेछ। यो यसको एन्ड पोइन्ट चाहिँ गोपालधारा फाटक हो।
गाउँको लागि एउटा एडभान्टेज पनि छ कि यो कम्पनी जो छ 45 इयर्सदेखिको एकदम एक्सपिरियन्स भएको कम्पनी हो। यसको डाइरेक्टर मिस्टर एलबी सुब्बा हुनुहुन्छ है। धेरै पुरानो दार्जिलिङमा धेरै कन्स्ट्रक्सनहरू ठुल्ठुलो प्रोजेक्टहरू भएर पास भएर आएको। यसलाई पब्लिकको यो गाउँ क्षेत्रमा पब्लिकको हामीलाई कोअपरेट भएछ भनेदेखिलाई हामीले टाइम पिरियडभित्रै यसलाई उच्च कोटीको एउटा रोडको प्रदर्शन गर्न सक्छौँ। यसमा सबै गाउँ घर इष्ट सबै जति पनि आउँछ उहाँहरूले एउटा फुल फ्लेजेडमा गरोस्। एउटा राम्रो चाहिँ के छ भनेदेखिलाई यसमा एउटा पुरानो कम्पनी, एकदम मानिएको कम्पनी, यसको मतलब यसको दायित्व लिएको छ यो कामको, यो बाटोको ठेकेदारी जो छ LB Subba and construction company जो छ उहाँले लिनु भएको काम हाम्रो कम्पनी हो त्यो। त्यस कारणले गर्दा उहाँहरू एकदम हामी सबै एकदम राम्रो टेक्निसियन, राम्रो इन्जिनियरहरू सबै एकदम एभ्रिथिङ एभाइलेबल छ। यो भित्र कन्स्ट्रक्सनमा के के लाग्ने चिज, कति मिसिन, कति के के चिज लाग्छ, यसको मतलब चाहिने औजारहरू सबै कम्पनीमा भएको कारणले गर्दाखेरि उहाँ मेरो भानिसले भनेको चाहिँ हामी 8 to 9 महिना दिन सक्छौँ। तर अब यो दार्जिलिङ हिल स्टेसन हो, बर्खाको समयले अलिक डिस्टर्ब गर्नु सक्ला, यसमा हामी क्षमाप्रार्थी हुन्छौँ। र पनि हामी टाइम पिरियडमा गाउँले सपोर्ट पायो भने चाहिँ हामी एकदम बेस्ट क्वालिटी छिटो दिने चाहिँ हाम्रो एउटा विचार र हाम्रो एउटा कम्पनीमा मिटिङ भइसकेको छ।